मेरो नाम आशिष डीसी र आज हाम्रो स्कुलमा 22औं वार्षिक उत्सव 2075 को पुरस्कार वितरण कार्यक्रम रहेको छ। त्यसमा म आज तपाईँहरूमा कार्यक्रम सञ्चालक बनेर तपाईँहरू अगाडि बोल्नमा हार्दिक धन्यवाद दिन चाहन्छु मेरो स्कुल प्रशासनलाई र आदरणीय व्यक्तित्व मदन शर्मा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सभापतिको आसन ग्रहण हुन अत्यन्तै जरुरी छ, त्यसैले सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका सिआर सदस्य तथा सहायक प्रिन्सिपल पुनेराम चौधरी सरलाई म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म कार्यक्रम सञ्चालिका साधना पौडेल यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री राजेन्द्र प्रसाद चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यसै स्कुलका सिआर सदस्य हाम्रा आदरणीय व्यक्तित्व हाम्रो प्रिन्सिपल सर रेशम बहादुर बुढा सरलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी प्लस 2 का संयोजक यसै स्कुलका सिआर सदस्य विनोद कुमार ठाकुर सरलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
र यसै स्कुलका अतिरिक्त क्रियाकलाप संयोजक श्री मदन शर्मा र सेयर सदस्य पनि हुनुहुन्छ उहाँ। म उहाँलाई हार्दिक आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
परीक्षा संयोजक यसै स्कुलका सिआर सदस्य राकेश कुमार चौधरी सरलाई आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो भाइ बहिनी शिक्षक सरी भाइ बहिनी साथीहरू र शिक्षक शिक्षिकाहरूलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको माझमा एउटा नृत्य राख्न चाहन्छु र नृत्यका लागि गीतको बोल रहेको छ गाउँकी गोरी र त्यस गानामा नाच्न आउँदै हुनुहुन्छ अनुषा, सिसिका र स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। आफ्नो डान्स देखाइदिनु होला।
र अब भने म स्वागत मन्तव्य तथा कार्यक्रममाथि प्रकाश पारिदिनु हुनको लागि यसै स्कुलका +2 संयोजक तथा सेयर सदस्य विनोद कुमार ठाकुर सरलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका द्वय आशिष केसी एवं साधना पौडेल। 22औं वार्षिक उत्सवमा पुरस्कार वितरण कार्यक्रमको सभापतिज्यू एवं हाम्रो भाइस प्रिन्सिपल श्री पुण्याम सरज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, यस विद्यालयका प्रिन्सिपल सर, अतिरिक्त क्रियाकलापका संयोजक श्री मदन शर्माज्यू, परीक्षा संयोजक श्री राकेश चौधरीज्यू, हाम्रा यस विद्यालयका अनुशासन प्रमुख श्री मधुसूदन ओलीज्यू, डाइसमा आसीन हाम्रा सम्पूर्ण शिक्षक शिक्षिका सहकर्मीहरूज्यू एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आफ्नो प्रतिभा देखाएर प्रतिभाको प्रतिफल पाउन को लागि उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। आउने समयहरूमा आफूसँग भएको प्रतिभा एवं विशेषताहरूलाई कुनै सङ्कोच नमानी स्पष्ट रूपमा प्रदर्शन गर्नको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनी एवं शिक्षक कर्मचारीहरूलाई हार्दिक अनुरोध गर्छु। पुनः यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक कर्मचारीहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्छु।
रूपमा म अगाडि बढाउन चाहन्छु र त्यसको लागि अब भने कार्यक्रम रहेको छ, त्यसका लागि पुरस्कार वितरण गरिदिनु हुन आदरणीय सर यसै स्कुलका परीक्षा संयोजक राकेश चौधरी सरलाई पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो स्कुलमा भएको
हाम्रो यस विद्यालयमा विभिन्न गेमहरू भएको थियो, जसमध्ये हट पटेटोमा प्रथम भएका छन् नर्सरीबाट सम्भवी थापा। कृपया स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। जहाँ पनि हुनुहुन्छ चाँडै आउनुहोला।
र त्यसै गरी सेकेन्ड स्थान हासिल गर्न सफल हुनुभएको छ अरब बिसी र थर्ड पोजिसन प्राप्त गर्नुभएको छ बसन्त पाण्डे।
सम्भवी थापा, आरब बिसी, बसन्त पाण्डे जहाँ पनि हुनुहुन्छ कृपया चाँडै स्टेजतर्फ आइदिनु होला। उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
र त्यसै गरी हट पोटेटो गेममा एलकेजीको हट पोटेटो गेम भएको थियो, सफल गर्न सफल भएका छन् गोविन्द यादव। सेकेन्ड स्थान सफल गर्न सफल भएका छन् आयुष अधिकारी। थर्ड स्थान प्राप्त
सलन चौधरी। तर्फ हट पटेटो गेममा प्रथम भएका छन् महेश खड्का। कृपया स्टेजमा आइदिनु होला। महेश खड्का नभई उनको दादा दिदी कोही आइदिनु भएको छ भने कृपया स्टेजमा आइदिनु होला।
द्वितीय स्थान सफल गर्न हासिल सफल भएका छन् वेल्सन घरती र त्यसै गरी थर्ड भएका छन् भएकी छिन् राधिका खनाल।
2Oबाट प्रथम भएका छन् एन्जल केसी 2O। गरी 3Oबाट आएका छन् नवीन चौधरी। चौधरीको
त्यसै गरी थर्ड स्थान हासिल गरेकी छिन् स्वस्तिका चौधरी र यसै गरी चकलेट रेस भएको थियो, त्यसका छन् निरज चौधरी, सेकेन्ड भएका छन् बसन्त पाण्डे र थर्ड भएका छन् आदर्श केसी। त्यसै गरी एलकेजीबाट प्रथम हुन सफल भएका छन् रोहन नेपाली, सेकेन्ड आलन केसी र थर्ड अल्ताफ।
र त्यसै गरी चक्लेट रेसकै क्रममा युकेजीबाट फर्स्ट भएका छन् उजस बिसी, सेकेन्ड रबिन चौधरी र थर्ड भएका छन् राजिन थापा।
ब्यालुन ब्लास्टतर्फ 1 अप टु 3 मा भएको गेममा प्रथम स्थान गर्न सफल हुनुभएको छ प्रियङ्का केसी 2E बाट प्रियङ्का केसी। सेकेन्ड स्थान हासिल गर्न सफल हुनुभएको छ सिबेक पुन, सेवक पुन हासिल गर्नुभएको छ सुदर्शन आचार्य, सुदर्शन आचार्य।
मध्ये अर्को गेम पनि भएको थियो टच the brake, जसमा फर्स्ट स्थान हासिल गर्नुभएको छ शिशिर खड्का 5E बाट। शिशिर खड्का जहाँ पनि हुनुहुन्छ कृपया चाँडै मञ्चतिर आइदिनु। पुन 5O। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ देव परियार क्लास 6O बाट देव परियार। र अब भने म स्थान हासिल गर्नुभएको छ केबी सन डिसी क्लास 4O केबी सन डिसी। स्थान हासिल गर्नुभएको छ प्रसुन गौतम, प्रसुन गौतम। र तृतीय स्थान हासिल गर्नुभएको छ सुबिना पौडेल 5O।
Musical chair पनि यहाँ भएको थियो र त्यसमा क्लास 4 टु 6 मा भएकोमा फर्स्ट स्थान हासिल गर्नुभएको छ नेन्सी पाण्डे 4E बाट, नेन्सी पाण्डे। कति पनि कन्जुसाइ नगरेर र त्यो स्थान हासिल गर्न सफल भएकी छिन् जेनी खड्का 4E बाट, जेनी खड्का। थर्ड पोजिसन हासिल गरेका छन् प्रोसेस परियार 5E बाट, प्रोसेस परियार। त्यसै गरी निडल एन्ड थ्रेड भएको थियो हाम्रो 10 मा फर्स्ट स्थान हासिल गरेकी छिन् निकिता चौधरी 9O। त्यसै गरी सफल हुनुभएको छ सेविका डाङ्गी, जहाँ हुनुहुन्छ स्टेजतर्फ आइदिनु होला। र त्यसै गरी थर्ड स्थान हासिल गर्न सफल भएकी छिन् समरिन शाह 8O बाट, समरिन शाह जहाँ हुनुहुन्छ स्टेजतर्फ आइदिनु होला। पूर्ण समयलाई हाम्रो स्कुलका +2 संयोजक विनोद कुमार ठाकुर सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र विभिन्न गेम मध्ये बाइसतर्फ जसमा फर्स्ट भएको हुनुहुन्छ क्लास 10 ओ बाट विजय पौडेल र सुजन बियाम। कृपया स्टेजतर्फ चाँडै आइदिनुहोला। बियाम। र यसै गरी द्वितीय पोजिसन हासिल गर्नुभएको छ अर्जुन कुँवर क्लास 10 ओ बाट र क्लास 8 ओ बाट शेखर शर्मा छ। क्लास 8 ओ बाट विनायक केसी र नवीन चौधरी क्लास 10 ई हुनुहुन्छ, चाँडै आइदिनुहोला। र कृपया सबैजनाले उहाँको लागि
ब्याडमिन्टन गर्ल्सतर्फ फर्स्ट स्थान हासिल गर्नुभएको छ सलिना चौधरी क्लास 8E बाट, सलिना चौधरी। ब्याडमिन्टनमै गर्ल्सको फर्स्ट स्थानमै हुनुहुन्छ अस्मिता सुवेदी 8E बाट, अस्मिता सुवेदी हासिल गर्नुभएको छ सुदिव्या आचार्य 8E बाट, भारती पुन 8E बाट, सुचार्य द्वितीय स्थान हासिल गर्नुभएको छ। र त्यसै गरी थर्ड स्थान हासिल गर्न सफल हुनुभएको छ गर्ल्सतर्फ प्रतिभा चौधरी 10E बाट, प्रतिभा चौधरी शिक्षा अधिकारी।
विनोद कुमार ठाकुर सरलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आफ्नो स्थानमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी हजुरको सामु एउटा नृत्य राख्न गइरहेका छौँ।
गर्दछु र भाइस प्रिन्सिपल सर पुनिराम चौधरीलाई पनि हार्दिक अनुरोध गर्दछु। क्विजतर्फ गए जुन क्लास 7 देखि 10 सम्म भएको थियो, जसमा चौधरीको ग्रुप। कृपया नवराज चौधरीलाई स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Sulabh Singh Thakuri class 8 O, Sagar Bhusal 8 O, Nikita Chaudhary, Sulabh Singh Thakuri, Nikita Chaudhary. तृतीय स्थान हासिल गर्नुभएको छ Vijay Paudel class 10 O, Ashish DC class 8 O, Kamal के। कृपया चाँडैभन्दा चाँडै स्टेजतर्फ आइदिनुहोला। यत्रतत्र छरिएका शिक्षकहरू मञ्चतर्फ आइदिनुहोला भनेर म हार्दिक अनुरोध गर्दछु।
Millions of congratulations.
Third हुनुभएको छ Sajal Gautam class 10 O, Dipendra DC class 10 O, Dipendra DC, Elina Chaudhary class 9 O, Elina Chaudhary Adhikari class 10 O. कृपया जहाँ पनि हुनुहुन्छ चाँडैभन्दा चाँडै मञ्चतर्फ आइदिनुहोला। सुसन अधिकारी।
100 मिटर रनिङमा मेल तर्फमा जान चाहे र 7 अप टु 10 मा भएको थियो। प्रथम स्थान हासिल गर्न सफल भएका छन् सुनिल राणा 10E, Sunil Rana. र त्यसै गरी द्वितीय स्थान सफल गर्नु हासिल हुन सफल गर्नुभएको छ सुमित थारू 10E बाट र थर्ड पोजिसन हासिल गर्नुभएको छ चित्र पुन 10E बाट र थर्ड पोजिसन हासिल गर्नुभएको छ सुनिल चौधरी 10E बाट। सुनिल राणा, सुमित थारू, चित्र पुन, सुनिल चौधरी।
र अब भने 100 मिटर जसमा फर्स्ट हुनुभएको छ Elina Chaudhary class 7E, Elina Chaudhary. Second position हासिल गर्नुभएको छ निशाना थापा मगर। पोजिसन हासिल गर्नुभएको छ मिकिता चौधरी क्लास 9 ओ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
फेरि पनि सुरुबाट जान चाहे किनकि अघि जो जोहरू हुनुहुन्थेन त्यहाँहरू आफ्नो स्टेजतर्फ आएर पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नर्सरीतर्फ हट पटेटोमा आरब फर्स्ट हुन सफल हुनुभएको थियो सम्भवी थापा।
मिटर रनिङ रेसमा बोइजतर्फ गए जसमा फर्स्ट हुनुभएको छ थारू, सुमित थारू। त्यसै गरी सेकेन्ड हुनुभएको छ विपिन पोखरेल क्लास 9 ओ। थर्ड हुनुभएको छ सुनिल राणा क्लास 10 ई। यसमा फर्स्ट हुनुभएको छ एरिना चौधरी क्लास 7 ई बाटै एरिना चौधरी। र सेकेन्ड हुनुभएको छ निशाना थापा। कृपया जोरदार ताली बजाइदिनु होला, तालीमा कति पनि कन्जुसाइ नगरिदिनुहोस्। थर्ड हुनुभएको छ मिकिता चौधरी क्लास 9 ओबाट निकिता चौधरी।
400 मिटर रिले रेसतर्फ मेलमा जान चाहे जो क्लास 7 अप टु 10 मा भएको थियो सुनिल राणा, प्रशान्त कुँवर, सुमित थारू। सुनिल राणा, प्रशान्त कुँवर, सुमित थारू। र फिमेलतर्फमा जान चाहे फिमेलतर्फ प्रथम स्थान हासिल हुन सफल हुनुभएको छ 9 ओबाट मिकिता चौधरी, निशाना थापा मगर, रेखा भूषाल, विशाखा शाही 9 ओबाट एरिना चौधरी। रेखा भूषाल, विशाखा शाही, एरिना चौधरी।
Congratulations.
Madan सरलाई म बिदा दिन चाहन्छु र साथसाथै आदरणीय व्यक्तित्व भाइस प्रिन्सिपल सर पुनराम चौधरी सरलाई म धन्यवाद दिन चाहन्छु र अहिलेलाई भने एउटा छोटो नृत्य राख्न चाहन्छु र नृत्यका लागि।
तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन मेरो यो मन, तिमी बिना बुझ्दैन
सर रेशम बहादुर बुढा मगर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया सबैजनाले ताली बजाइदिनु होला।
धन्यवाद आजका सञ्चालक दुवै भाइ र बहिनीलाई, पुरस्कार वितरण समारोहका सभापतिज्यू, आजका यस विद्यालयका सञ्चालक समितिका अध्यक्षज्यू, सञ्चालक समितिका सल्लाहकारज्यू, विभिन्न विभागमा रहनुभएका विभागीय प्रमुखज्यूहरू र शिक्षक मित्रहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज 22औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा हामीले हिजो प्रभात फेरी अथवा र्याली सम्पन्न गर्यौं र आज हाम्रो जुन चाहिँ पुरस्कार वितरण समारोह सम्पन्न हुन गइरहेको छ र यो सम्पन्न गर्दा पुरस्कार वितरण समारोह सम्पन्न गर्दा पुरस्कार प्राप्त गर्ने विनरहरू सबै भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो कार्यक्रम राख्नुको उद्देश्य भोलि हाम्रो कार्यक्रम विशेषतः भव्य सांस्कृतिक कार्यक्रमलाई विशेष जोड दिने हेतुले हामीले पुरस्कार वितरण समारोह आज राखिएको हो। र जुन 7 गते पुरस्कार वितरण समारोह राख्दाखेरि हाम्रो सांस्कृतिक कार्यक्रम भव्य र सभ्य हुन र सबैले मौका पाउन कठिन हुने भएको हुनाले हामीले पुरस्कार वितरण समारोह आज राखेको कुरा यहाँ सर्वविदितै छ। र त्यसैले आजको कार्यक्रममा पुरस्कार विन गर्ने भाइ बहिनीहरूले आगामी दिनमा अझ राम्रोसँग चाहिँ आफ्नो कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न सकुन् र सकियोस् भन्ने उद्देश्य राखेर आउने दिनमा सबै धेरै क्षेत्रमा मैले विन गर्न सक्छु, विजेता गर्न सक्छु भन्ने किसिमको एउटा ऊर्जा आज मिलोस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय प्रिन्सिपल सरलाई। र अहिले भने फेरि पनि पुरस्कार वितरणतर्फ जान चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुन आदरणीय व्यक्तित्व शेषमणि गौतम सरलाई म हार्दिक अनुरोध गर्न चाहे। र क्लास 11 र 12मा भएको बास्केटबल बोइजतर्फ म जान चाहन्छु र त्यसको लागि फर्स्ट हुन सफल हुनुभएको छ सतीश बस्नेत, क्लास 11बाट सतीश बस्नेत, महेश केसी, विशाल केसी, पृथ्वी चौधरी, गौरव खड्का, पङ्कज चौधरी, गोकर्ण अधिकारी, मनोज जीसी, अरुण नेपाली। गर्ल्सतर्फ जान चाहन्छु।
र बास्केटबल गर्ल्सतर्फ फर्स्ट हुनुभएको छ क्लास 12बाट पूजा विके, तारा पोखरेल, अनिसा भण्डारी, पूजा चौधरी, स्वस्तिका चौधरी, डीसी, एलिना चौधरी र मनिषा गेवाली।
कम्पिटिसनतर्फ जान चाहन्छु र क्विज कम्पिटिसनमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो रेड हाउस।
र अब पनि म शिक्षकहरूको आज्ञा अनुसार क्विज कम्पिटिसनतर्फ जान थाले। हुनुभएको छ रेड हाउस अनिसा भण्डारी क्लास 12बाट अनिसा भण्डारी, बीएससी क्लास 12बाटै विनोद केसी, दिप्लव केसी क्लास 12बाटै, सरी 11बाट रवि चौधरी क्लास 11बाटै, क्लास 11। कृपया जहाँ पनि हुनुहुन्छ चाँडैभन्दा चाँडै मञ्चतर्फ आइदिनु होला।
सेकेन्ड पोजिसनतर्फ लाग्न चाहे र सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ ग्रिन हाउसले। सेकेन्ड पोजिसनमा हुनुहुन्छ तारा पोखरेल 12बाट तारा पोखरेल र त्यसै गरी बिन्दु खनाल 12बाट बिन्दु खनाल, समीर समीर भण्डारी 11बाट, समीर भण्डारी र सेन ठकुरी क्लास 11बाट, विशाल केसी क्लास 11बाट ग्रिन हाउस।
पोजिसन हासिल भएको छ ब्लू हाउसबाट Vishnu Upadhyay class 12, Sarita Chaudhary class 12, Sabin Oli class 12, Pabina Chaudhary class 12, class 11। Vishnu Upadhyay, Rina Chaudhary कृपया मञ्चतर्फ चाँडैभन्दा चाँडै आइदिनुहोला।
यसै स्कुलका आजका कार्यक्रमका प्रमुख अतिथि श्री राजेन्द्र प्रसाद चौधरी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद छ शेषमणि गौतम सरलाई।
धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरू। आजको यस कार्यक्रमका सभापति महोदय, प्रिन्सिपल साहब, सल्लाहकार, शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, आजको कार्यक्रममा म जुन विजेताहरू हुनुहुन्छ तिनीहरूलाई बधाई दिन चाहन्छु र जो आफ्नो प्रतिभा विजय गर्न सक्नु भएन उनीहरूले, तिनी विद्यार्थी भाइ बहिनीहरूले कहिले ठान्नु हुँदैन कि म जितेन, ममा प्रतिभा छैन भनेर। प्रतिभा हरेकमा हुन्छ र हरेकले प्रतिभा देखाउनुपर्छ। र इख नभएको जसरी साँप मान्छे हुँदैन, त्यस्तै किसिमले इख चाहिँ मान्छेमा हुनुपर्छ। र आफ्नो साथीलाई एउटै क्लासमा पढ्ने एउटै स्तरको मान्छेलाई जित्न नसक्नु पनि एउटा लाज लाग्छ। त्यसैले त्यसमा पढाइमा होस्, खेलकुदमा होस्, सबैमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मेरो धारणा छ र सबैले यस्तै उत्साहपूर्वक भाग लिनेछौँ भनेर म सबैलाई सल्लाह सुझाव पनि दिन चाहन्छु। र वास्तवमा आजको पुरस्कार वितरण कार्यक्रममा तल्लो युकेजी, एलकेजी, नर्सरी यिनी बच्चाहरूलाई माथिल्ला टिचरले चिन्दैनन्। यसकारण विद्यार्थी आएको छैन भने टिचरले आएर पुरस्कार लिइदिनु पर्थ्यो। यस्तो भएन, त्यो चाहिँ अव्यवस्थित भयो र अर्को गर्नुहुनेछ भन्ने मेरो सुझाव छ। किनभने सबैलाई फेरि पनि हाम्रो भोलिको कार्यक्रम उत्साहपूर्वक सफल पारौँ। हामीले वर्षभरिको आफ्नो कार्यक्रम देखाउने, हामीले गर्न सक्ने हाम्रा प्रतिभाहरू, हामीले गर्न सक्ने हाम्रो पढाइका कुराहरू सबै देखाउन सक्ने भावनाले भोलि जसरी हुन्छ सफलतापूर्वक सबैले सक्रियतापूर्वक टाइममा आइदिएर भाग लिनुहुनेछ भन्ने मेरो अनुरोध छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जसमा 100 मिटर रेस भएको थियो मेलतर्फ फर्स्ट हुनुभएको छ गौरव खड्का नेपाली। त्यसै गरी थर्ड पोजिसन हासिल गर्नुभएको छ जयेन्द्र यादव। र यसै गरी 200 मिटर रेसमा फर्स्ट हुनुभएको छ महेश केसी। महेश केसी कृपया जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी सेकेन्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ भीम बहादुर खड्का। बहादुर खड्का जहाँ पनि हुनुहुन्छ चाँडैभन्दा चाँडै मञ्चतर्फ आइदिनु होला। पोजिसन हासिल गर्नुभएको छ राजन थारू। राजन थारू 100 मिटर रिले रेसमा फर्स्ट हुनुभएको छ राजन थारू, चन्द्र यादव, प्रवीण योगी, सफल बिसी। प्रवीण योगी, सफल बिसी। र रिले रेसमै सेकेन्ड हुन सफल भएको हुनुहुन्छ महेश केसी क्लास 11बाट। पृथ्वी विशाल केसी उहाँ पनि क्लास 11बाटै हुनुहुन्छ। र त्यसै गरी जीवन शाह क्लास 11, क्लास 11 र जीवन शाह क्लास 11।
र 400 मिटर रिले रेसतर्फ फर्स्ट हुन सफल हुनुभएको छ राजन थारू, जयहन्द्र यादव, प्रवीण योगी।
सफल।
फर्स्ट स्थान हासिल गर्न सफल हुनुभएको छ मनिषा गेवाली। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सूचना आचार्य। थर्ड स्थान हासिल गर्न सफल हुनुभएको छ पूजा विक। +2 ब्याडमिन्टन मेल तर्फमा फर्स्ट पोजिसन हासिल गर्न सफल हुनुभएको छ क्लास 11बाट महेश केसी र विशाल केसी क्लास 11बाट। पोजिसन हासिल गर्न सफल हुनुभएको छ गौरव खड्का क्लास 11बाट र सतीश बस्नेत। गौरव खड्का, सतीश बस्नेत।
र यसै गरी ब्याडमिन्टनतर्फ फर्स्ट हुनुभएको छ अनिसा भण्डारी र सूचना आचार्य क्लास 12बाट र सूचना आचार्य। पोजिसन हासिल गर्न सफल हुनुभएको छ पूजा चौधरी र स्वस्तिका चौधरी क्लास 12बाटै। पूजा चौधरी
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि राजेन्द्र प्रसाद चौधरी सरलाई, रेशम बहादुर बुढा मगर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेलाई एउटा आसन ग्रहणको सुधीर अधिकारी सर।
भएको छ आशिष डिसी। र अब भने म फेरि पनि पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न थाले।
गरिदिनु हुन आजका प्रमुख अतिथि र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजेन्द्र प्रसाद चौधरी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याडमिन्टन लेडिजतर्फ जान चाहन्छु र ब्याडमिन्टन लेडिज तर्फमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ आदरणीय व्यक्तित्व हाम्रो विजया लक्ष्मी गौतम म्याम र एमी अधिकारी म्याम, उहाँलाई धेरै धेरै स्वागत छ र हासिल गर्न सफल हुनुभएको छ। यसै स्कुलका आदरणीय म्याम शकुन्तला चौधरी र चमेली फुल मगर म्यामलाई धेरै धेरै बधाई छ। र यसै गरी थर्ड स्थान हासिल गर्न सफल हुनुभएको छ आदरणीय यसै स्कुलका टिचर शान्ता खनाल र उषा घरती र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ एकदमै आदरणीय सर सुधीर अधिकारी सर, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी द्वितीय भएको छ आदरणीय सर मधुसूदन ओली र भीम बहादुर सर मगर भएको छ यसै स्कुलका आदरणीय सर नाथ आचार्य सर, उहाँलाई धेरै धेरै बधाई छ।
ताली बजाइदिनु होला हाम्रो गुरुहरूको लागि तथा शिक्षिकाहरूको लागि।
सबैजनाले प्रथम, द्वितीय र तृतीय आएका सबैजनाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु।
लाउनुहोस्।
र म हाम्रो विद्यालय व्यवस्थापनका प्रमुख अतिथि श्री राजेन्द्र प्रसाद चौधरी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुरस्कार वितरण गरिदिनु हुन यसै स्कुलका आदरणीय व्यक्तित्व सर हाम्रा भाइस प्रिन्सिपल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र तर्फ म जान चाहन्छु र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ महेश केसी क्लास 11बाट, महेश केसी, विकास थापा छेत्री क्लास 12बाट, खड्का क्लास 12बाट, विश्व नेपाली क्लास 12बाट, राजेश सुनार क्लास 12बाट, सतीश बस्नेत क्लास 11बाट, संयोग थापा क्लास 11बाट, तिलक रामिजाल क्लास 11बाट।
त्यसै गरी पृथ्वी चौधरी क्लास 11बाट, प्रवीण योगी क्लास 12बाट, सबिन ओली क्लास 11बाट, क्लास 11बाट, अरुण नेपाली क्लास 11बाट र अन्त्यमा विशाल केसी क्लास 11बाट। धेरै धेरै धन्यवाद दिँदै कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। विशाखा शाही दिनुभएकोमा विशाल घिमिरेलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
10 ओबाट
त्यसै गरी Pratap Ghimire class 8 O,
Prashant Khanal 8 O,
Vinayak KC 8 O, Kiran
Kiran Paudel 9 U।
चाँडैभन्दा चाँडै मञ्चमा आइदिनु होला।
साथ दिनुहुने यसै स्कुलका डाइनामिक बोय विजय पौडेल 10 ओबाट रेफ्री बनिदिनु भएको थियो ब्याडमिन्टनतर्फ। उहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान पनि छ। र स्कोरमा रहनुभएको थियो विनायक केसी 8 ओबाट, विनायक केसी, धेरै धेरै बधाई छ उहाँलाई। आइसकेका छौँ र कार्यक्रमको अन्त्य गरिदिनु हुन लागि सभा विसर्जन गरिदिनु हुन सभापतिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यससहित हाम्रो आदरणीय व्यक्तित्व सर पुनीराम चौधरी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नजानुहोला।
साधना पौडेल। आजको यस 22औं वार्षिकोत्सवको अवसरमा मञ्चमा आसीन प्रमुख अतिथिज्यू, प्रिन्सिपल सर, हाम्रा आदरणीय शिक्षक साथीहरू, सम्पूर्ण आसीन शिक्षक साथीहरू, आज वार्षिकोत्सवको दोस्रो दिन पुरस्कार वितरण कार्यक्रम चलिरहेको छ, करिब करिब सम्पन्न हुने क्रममा छ। सो आजका र प्रतिद्वन्द्वी जो चाहिँ विजय हासिल गर्न सक्नु भएन उहाँलाई पनि म हार्दिक सान्त्वना दिन चाहन्छु। सो आज यसरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अत्यन्त उत्साहका साथ सहभागी भई यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभयो। सम्पूर्ण शिक्षक साथीहरूको सक्रिय सहभागिता रह्यो। हाम्रा अतिथिज्यूहरूको राम्रो उपस्थिति रह्यो। यसको लागि म सम्पूर्ण उपस्थित सम्पूर्णलाई म स्कुलको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिको लागि पनि अत्यन्त लामो तयारी, अत्यन्त सूक्ष्म र भव्य तयारी गर्नुपर्ने भएकोले म यो कार्यक्रमलाई धेरै लामो गराउन चाहन्न र यो कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्न चाहन्छु। र अब हामी चाहिँ साँझसम्म यो स्टेजको तयारीमा रहनेछौँ र भोलि बिहानसम्म कम्प्लिट हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।